काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह, होइन, कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ, होइन, डाक्टर सीके राउत यहाँ आउनुभयो, होइन, त्यस्तै अब चाहिँ गोपी हमाल, होइन, यस्ता पात्रहरू गठबन्धन गऱ्यौँ, अहिले नै एकदमै चाहिँ एकजुट भयौँ भने फेरि यिनीहरूले पेल्छन् हुनुहुन्छ र त्यो ध्रुवीकृत हुने थलो यही हो।
हजुर,
अनि यत्रो यो हस्ताक्षर चाहिँ के न्यायालयमा बुझाउने भनेर खिचिटोरी गरिरहेछन् नबुझेका मान्छेहरू, होइन, बुझाउने होइन, यहाँ हाम्रो रेकर्डमा बस्छ, हामी तपाईँहरूलाई खालि सङ्ख्या मात्र बताउँछौँ।
यो एउटा जनमत हो तपाईँहरूको, होइन? एक खालको
यो जनमत अभिमत र यो किन महत्त्वपूर्ण छ अनि यसले एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ।
झन्डै 25 लाख भनेको त तपाईँहरूले लिएर आएको मतको डबल होइन?
डबल भयो र अहिलेका ठुला दल भनिएकाहरूले पाएको समानुपातिक मतलाई अब उछिन्छ।
हो,
तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पुर्न खाल्डो खन्यौ। तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पुर्न खाल्डो खन्यौ, तर तिमीहरूले पुरेको माटो मुनि म त बलियो जरा पो हाल्दैछु।
सहकार्यको माहौलतिर सोचिँदैछौँ है। अब तर चुनाव आउन धेरै नै अब समय बाँकी छ। अहिले नै हामी गठबन्धन गऱ्यौँ, अहिले नै एकदमै चाहिँ एकजुट भयौँ भने फेरि यिनीहरूले पेल्छन्, होइन, त्यही भएर हाम्रो चाहिँ हो नयाँ अनुहारहरू एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ, होइन।
त्यही त नयाँ अनुहार सबै एकै ठाउँमा आउन लागेको हो कि? जनमत आइ नै सकेको छ, नयाँ शक्ति आइ नै सकेको छ।
अब अहिले काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह, होइन, कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ, होइन, डाक्टर सीके राउत यहाँ आउनुभयो, होइन, त्यस्तै अब चाहिँ गोपी हमाल, होइन, यस्ता पात्रहरू र अब एकदमै चाहिँ नेपाली राजकाजमा स्थापित भइसक्नुभएका अन्य पात्रहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर,
यो सबै सकारात्मक छ, आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अरू पनि प्रतिपक्षहरू आउँछन्, होइन? राप्रपा लगायतका सबै आउने तयारी छ।
हामीले आशा गरेका छौँ नेपाली समाजले राम्रो मानेका पात्रहरू अब ध्रुवीकृत हुनुहुन्छ र त्यो ध्रुवीकृत हुने थलो यही हो है त। ल हस् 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 हस्
अब चौरासीमा नयाँ अनुहार भर्सेस पुरानो अनुहार नै हुन्छ, त्यही हो।
हस्
हजुर सर, एक मिनट म पनि
दसैँ तिहारसम्म पनि यो अभियान लाने भनेका छौँ। यसको ठुलो महत्त्व छ। अहिले केही अफवाहहरू फैलाउने दुष्प्रयासहरू भइरहेका छन्, यसमा तपाईँहरू क्लियर हुनुभयो हुन्छ, होइन। हामीले अहिलेको रवि लामिछानेजी विरुद्धको जुन एउटा कानुनी प्रक्रिया छ नि, त्यसमा कुनै दखल गरेका छैनौँ। त्यसलाई यो एडमिनिस्ट्रेसन अफ जस्टिस, न्याय सम्पादनमा हाम्रो कुनै दखल हुने छैन, होइन, न्याय सम्पादनमा। सो यो फरक छ क्या। तर राज्य छ नि, यतापट्टि सरकार छ नि, महान्यायाधिवक्ता कार्यालय छ, होइन, नेपाल सरकारै भनौँ न, सरकारले कार्यपालिकाले चाहिँ जुन अभियोजन गर्यो नि, यो प्रोसिक्युसनको प्रक्रियामा चाहिँ यो एक्सेसिभ भयो, यो अधिक भयो, होइन, यो एक्सेसिभ प्रोसिक्युसन अधिक अब त्यो भयो।
कार्यपालिका भनौँ न, सिधा रूपमा प्रतिशोध,
अनि त्यसमाथि पोलिटिकल प्रोसिक्युसन पनि भयो। यो कुरा हिजो भर्खर युवा अधिवक्ता चाहिँ सुलभ खरेलले राम्रोसित व्याख्या गर्नुभएको छ, होइन। अनि प्रश्न आउँछ भनेपछि एक्सेसिभ पोलिटिकल प्रोसिक्युसन, अधिक राजनीतिक मकसदबाट गरिएको अधिक प्रोसिक्युसन, तर न्यायालयभित्र परिसक्यो, न्यायालयको प्रक्रियामा हामी कुनै दखल दिनेवाला छैनौँ। अनि यत्रो यो हस्ताक्षर चाहिँ के न्यायालयमा बुझाउने भनेर खिचिटोरी गरिरहेछन् नबुझेका मान्छेहरू, होइन, बुझाउने होइन, यहाँ हाम्रो रेकर्डमा बस्छ, हामी तपाईँहरूलाई खालि सङ्ख्या मात्र बताउँछौँ, होइन।
यो एउटा जनमत हो तपाईँहरूको, होइन? एक खालको
यो जनमत अभिमत र यो किन महत्त्वपूर्ण छ अनि यसले न्यायाधीशलाई प्रभाव पार्छ कि पार्दैन भनेर भने त्यो तर्क पनि राम्रो छैन, होइन। हाम्रा न्यायाधीशहरू यति कमजोर होलान् कि उनीहरूलाई सडकको अभिमतले चाहिँ उनीहरूको न्याय सम्पादनमा प्रभावित हुन्छ भने त उहाँहरूको आफ्नो कर्तव्य, उहाँहरूको निष्ठा, होइन, हाम्रो जुडिसियल सिस्टममाथि नै शङ्का गरे जस्तो भएन, प्रश्न उठ्छ, होइन।
प्रभावित हुन्छ। प्रश्न उठ्यो।
त्यसैले त्यो वाहियात हो। तर सँगसँगै नागरिकको बोल्ने अधिकार त सुरक्षित छ नि त संविधानबाट पनि। हाम्रो यो सार्वभौमिक एउटा चाहिँ सभरेन राइट नै हो क्या, हक नै हो बोल्ने लेख्ने कुराहरू। र त्यहाँ बोल्ने लेख्ने हक अधिकारले न्याय सम्पादनमा असर पर्छ भन्ने हुँदैन।
जस्तो कि उपसभापति, जसरी तपाईँहरूले यो खालको यो अभियान अगाडि बढाउँदै लानुभयो, झन्डै 25 लाख भनेको त तपाईँहरूले लिएर आएको मतको डबल होइन?
डबल भयो र अहिलेका ठुला दल भनिएकाहरूले पाएको समानुपातिक मतलाई अब उछिन्छ।
हो, होइन? त्यो खालको मत आइरहँदा एक खालको डर त्रास चाहिँ तीन दलमा या भनौँ राज्यमा फैलिएको, त्यो सत्तामा फैलिएको जस्तो लाग्छ तपाईँहरूलाई?
डर मान्नुपर्नेहरूले डर मान्दा हुन्छ।
एक खालको देखियो होइन त, 25 लाख तपाईँहरूसँग छ भन्ने कुरा।
अब यो त माथि जान्छ नि, होइन, एकदमै माथि जान्छ। र यो हाम्रो के पनि हो भने जनतासँग जोडिने एउटा विधि पनि भयो, होइन। यो चाहिँ हामी जनतासँग जोडिराखेका छौँ। यहाँ मलाई अहिले मेरो सेड्युल आएको छ, अब यहाँ म उपस्थित भएँ आज 6:30 बजे म पोखरामा हुन्छु।
पोखराको हस्ताक्षर अभियान। त्यसपछि भोलि आज पृथ्वी चोकपछि भोलि बिहान पुरै देवघाटसम्मको चाहिँ हाइवे हाम्रो पोखरादेखि तनहुँ हुँदै यता देवघाट चितवनसम्मको पनि मेरो म भोलि दिनभरि म आफै सहभागी हुँदैछु।
अभियान।
त्यसैले भोलि 8-10 वटा ठाउँमा चाहिँ म सहभागी हुँदैछु। त्यसैले यो चाहिँ अब एउटा उभारको रूपमा, एउटा ठुलो अभियानको रूपमा अगाडि बढ्दैछ। म तनहुँ प्रतिनिधित्व गर्छु। हाम्रो 26-27 हजार त तनहुँ जिल्ला नै चाहिँ पुगिसकेका छ, कास्कीमा 40,000 नाघिसकेका छन् होइन। त्यसैले यो एउटा ठुलो जनताको अभिमत, यो अति भयो। अघि रागिनी उपाध्याय आउनुभयो होइन,
यो 25 लाखमा चाहिँ धेरै जसो तपाईँले भन्नुभयो पनि भयो, विदेशबाट पनि छ कतिपय।
छ
विदेशबाट हुँदाखेरि चाहिँ मतदानको क्रममा चाहिँ उहाँहरू आउन सक्नु होला नसक्नु होला के हुन्छ त्यो?
अनि उहाँहरूको फोन गरेर भए पनि यहाँ प्रभाव पार्न सक्नुहुन्छ होइन आफ्नो। तर अघि यहाँ जो आउनुभयो नि त्यो सिम्बोलिक, उहाँले के भन्नुभयो, उहाँ विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालासँगको पारिवारिक नाता भएको
मनिषाजी नै आउनु भएको थियो नि।
मनिषाजी त अलिकति अर्कै किताबमा जानुभयो होइन। हामी खुसी छौँ मनिषाजीले आएर जुन अभिमत गरिदिनु भयो, एकदम उहाँको लागि धन्यवाद पनि छ। किन कलाकारहरूको महत्त्व क्या, जसको चेत हुन्छ।
तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ। तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ, तर तिमीहरूले पुरेको माटो मुनि म त बलियो जरा पो हाल्दैछु, मौलाउँदैछु, फैलाउँदैछु, टुसाउँदैछु, अङ्कुरित हुँदैछु म। हेरिराख न, हेरिराख न, तिमीहरूले हेर्दा हेर्दै म तिमीहरूको कैदको सतह उधिनेर उम्रिनेछु, अल्गिनेछु, भोलि अडिनेछु दह्रो बलियो र विशाल बनेर, जसलाई हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, जसलाई निहुराउन सक्दैनन् तिमीले उत्पन्न गरेका कृत्रिम आँधी बेहेरीले। किनकि तिमीहरूलाई थाहा छैन, किनकि तिमीहरूलाई थाहा छैन तिमीहरूले खाल्डोमा हालेर पुर्न खोजेको म त एउटा परिवर्तनको बीज हुँ।
तपाईँ एउटा लेखक, अझै भनौँ कलाकार, देशकै एउटा कलाकार राष्ट्रिय स्वतन्त्र पार्टी नेताको लागि हस्ताक्षर गर्न आउने यो बाध्यता सिर्जना चाहिँ कसरी भयो, के लाग्छ यहाँलाई?
सबभन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि यो आम नागरिक, कलाकार, लेखक जोसुकै भए पनि देशको राजनीति, राजनीतिक वातावरण भइरहेका चिजबाट अछुतो त रहन सक्दैन। तर रविजीसँगको सम्बन्धको कुरा गर्नुहुन्छ भने यो मेरो राजनीतिक सम्बन्ध होइन। उहाँको राजनीतिभन्दा धेरै पहिलादेखिको यो मेरो सम्बन्ध हो र हामीहरूको सम्बन्ध एकदमै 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 नङमासु दाजुभाइको जस्तो सम्बन्ध हो। जुन कुरा व्यक्तिगत हो त्यो कुरालाई मैले कहीँ बाहिर भनेर पनि हिँड्दिनँ होइन। र मेरो लागि यो के हो भन्दाखेरि मेरो भाइमाथि भएको अन्याय हो र एउटा भाइमाथि अन्याय हुँदाखेरि दाइले हस्ताक्षर गर्नु पऱ्यो भने पनि गर्छ, बोल्नु पऱ्यो भने पनि बोल्छ, कविता लेख्नु पऱ्यो भने पनि लेख्छ होइन। कसरी हुन्छ त्यसको विरोध चाहिँ अब दाइले गर्छ। र यो चाहिँ अझ राजनीतिसँग भन्दा पनि मनसँग जोडिएको नाताको कारणले म यहाँ आएको
तपाईँले एउटा लेख लेख्नु भएको रहेछ, यसको अर्थ आफैले खनेको खाल्टोमा आफै पुरिँदैछौ पनि भन्नुभएको रहेछ। यो
होइन। तपाईँले बुझ्नु भएन, मैले भन्न खोजेको खाल्डो खनेर पुरेको, तर केलाई भन्दाखेरि सिडलाई, के बिउलाई, बीजलाई खाल्डो खनेर पुरेर त्यो बीज नाश हुन्छ भनेर सोच्नु भनेको अब त्यो कस्तो सोचाइ हो, त्यो आफै बुझ्ने मान्छे।
मतलब जरा हाल्दैछ त्यो बिउले।
बिउको काम त जहिले पनि जमिन मुनिबाटै निस्किने हो, झन् त्यसलाई त झन् मलजल झन् सजिलै भइरहेको छ नि। रोपिदिनु भने त बीजारोपण गरे परिवर्तनको बीज हुँ भनेको मतलब परिवर्तनको भोलि एउटा यो बीजबाट एउटा वृक्ष बन्छ।
यो लेखले एउटा के बुझ्न सकिन्छ भने कारागारभित्र रहेका रवि लामिछाने गहिरो अध्ययनमा छन्,
अब त्यो जस्तो अर्थ लगाए पनि हुन्छ, जसरी अर्थ लगाए पनि हुन्छ होइन, त्यो कुरा छर्लङ्गै छ। त्यो भोलि भविष्यले देखाइहाल्छ त्यो कुरा।
तर यहाँले बुझेको कुरा,
अब मैले देखेको कुरा, बुझेको कुरा त्यही हो। मैले अघि पनि भने जुन जति अगाडिदेखि म रविलाई चिन्छु होइन, त्यसले गर्दाखेरि रवि अझ अझ बढी बलियो हुन्छ, अझ बढी स्ट्रङ हुन्छ, अझ बढी सशक्त रूपमा उम्रिन्छ भन्ने मलाई विश्वास छ।
पत्रकारितामा, अन्तिम पत्रकारितामा लोकप्रियता कमाइराखेको रवि आज राजनीतिमा भित्र सडिनु पर्ने यो बाध्यता।
यसलाई तपाईँले अब शब्द मुखमा दिने प्रयास गर्नुभयो होइन, राजनीतिमा सडेको भन्नुभयो तपाईँले, यसमै मेरो विमति छ होइन। यो त के भने परिपक्व भइरहेको हो, पाकिरहेको कि सिजनिङ भन्छ नि, सिजनिङ भइरहेको।
तर
काठ चाहिँ सिजनिङ भएपछि वर्षौँसम्म बाङ्गिँदैन। सिजनिङ नभइकन बनेको काठ हेर्दाखेरि राम्रो भए पनि दुई महिनापछि त्यो टेढो हुन्छ खापा, होइन? यो सिजनिङ भइरहेछ।
हस्
म उसलाई चिन्छु, मेरो भाइलाई मैले चिन्छु र त्यो हिसाबले मलाई थाहा छ ऊ अझ बढी सशक्त, अझ बढी सिजनिङ, अझ बढी परिपक्व हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस्।